हामीसँग असीमित आवश्यकताहरू छन्, असीमित समस्याहरू छन्, तर सीमित स्रोत साधनका बीचमा हामीले सबै काम सम्पादन गरिरहँदाखेरि कतिपय राजनीतिक स्थिरता नभइदिनाले हाम्रो प्रदेशको नामाकरणसम्म अघिल्लो प्रदेश सरकारले नामाङ्कनसम्म गर्न सकेको अवस्था छैन। कतिपय सन्दर्भमा चाहिँ जनताका ती असीमित आवश्यकताहरूलाई एड्रेस गर्नका लागि उपयुक्त स्रोत साधनको पहिचान गर्नुपर्ने, स्रोतको व्यवस्थापन गर्नुपर्ने र ठिक ढङ्गले काम सम्पादन गर्नुपर्ने हुन्थ्यो। त्यसरी देखिएकाले रहेकोले यो ढङ्गले प्रदेश नभए हुन्थ्यो या प्रदेश सरकार चाहिँदैन भन्ने खालको एउटा आलोचना छ। तर मलाई लाग्छ सङ्घीयताको मूल मर्म भनेकै हामीले त सबैभन्दा घर दैलोको सरकार भन्ने स्थानीय सरकार भनेका छौँ र त्यसको बीचमा रहेर सङ्घीय सरकार, सङ्घको अधिकार, सङ्घले जुन ढङ्गले सङ्घ सरकार सञ्चालन छ त्यो सङ्घ र प्रदेश सरकारको बीचमा पुलको भूमिकाको रूपमा चाहिँ एउटा नजिकबाट प्रदेश घर दैलोको नजिकको सरकारबाट अलिकति टाढाको सरकारको रूपमा या सिङ्गो क्षेत्र एउटा चाहिँ प्रदेशलाई कभर गर्ने गरी प्रदेश सरकारले कामहरू सम्पादन गरेको छ। सङ्घ सरकारले गरेका कतिपय विकास निर्माणका कामहरू, ठुला योजनाहरू सङ्घ सरकारले सञ्चालन गरेको छ भने मझौला प्रकृतिका योजनाहरू, विगतमा अधुरा रहेका योजनाहरू र जनताका सानातिना समस्याहरू र प्रदेश सरकारले बनाएका, आफूले बनाएका कानुनहरूलाई कार्यान्वयन गरेर जनताका आवश्यकताहरूलाई परिपूर्ति गर्ने काम चाहिँ प्रदेश सरकारले गरेको छ र यो आवश्यक छ।
उम्मेदवारीको एजेन्डाहरू के के छ तपाईँको पार्टीगत एजेन्डाहरू?
मेरो विशेषतः नेकपा एमाले नेसनल लेभलमा आफ्नो मेनिफेस्टो घोषणापत्र सार्वजनिक गरेको छ र त्यो घोषणापत्र नै हाम्रो मूल एजेन्डा हो भन्ने कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यो सँगसँगै हामीले स्थानीय स्तरमै मैले बेलका र चौदण्डी नगर, उदयपुरको बेलका र चौदण्डी नगरपालिका चाहिँ दुईटा नगरपालिकाको प्रदेशको एउटा निर्वाचन क्षेत्र हो। यहाँको माटोसँग म परिचित छु, यहाँको पानीसँग परिचित छु, यहाँको प्राकृतिक स्रोत साधनसँग परिचित छु, यहाँका जनतासँग परिचित छु, यहाँका मतदातासँग परिचित छु र यहाँको समस्यासँग म परिचित छु। झन्डै 20-30 वर्षदेखि मैले राजनीतिक आन्दोलन र सामाजिक आन्दोलन यो समाज रूपान्तरणका लागि त्यही ढङ्गले गरिरहेको छु। सञ्चार क्षेत्रको आन्दोलनमा पनि म लामो लामो समय मैले व्यतीत गरेको छु। यस अर्थमा यहाँका समस्याहरूलाई मूर्तिकृत गरेर र त्यो समस्यालाई मूर्तिकृत र सरलीकृत गर्दै कसरी त्यसको व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले मैले चाहिँ म आफू अगाडि लागिरहेको छु। जुन कुरालाई मैले आफ्नो यो प्रदेशको छुट्टै घोषणापत्र, एउटा प्रतिबद्धता पत्र पनि बनाइसकेको छु र त्यो प्रतिबद्धता पत्र मार्फत पनि त्यो सार्वजनिक गरेर जानेछु र मैले एउटा कमिटमेन्ट पनि गरेको छु। मैले सबै पार्टीका नेता कार्यकर्ता, एमालेका नेता कार्यकर्ताहरूलाई भनेको छु, म नेकपा एमालेको शिर झुक्ने गरी र नेपाली जनताको शिर झुक्ने गरी र मलाई मतदान गरे कुनै पनि मतदाताको शिर झुक्ने गरी म 5 वर्षसम्म म निर्वाचित भएँ भने त्यो काम म गर्नेवाला छैन भनेर मैले प्रतिबद्धता जाहेर गरेको छु। तपाईँहरूको बिचमा पनि यही कुरा राख्न चाहन्छु। जनताको समस्या, जनताको आवश्यकता नै मेरो सर्वोपरि मूल्य र मान्यता हो। त्यो सामूहिक निर्णयको प्रक्रियामा, संस्थागत निर्णयको प्रक्रियामा त्यसको समाधानका लागि म लाग्छु भन्ने मलाई लाग्छ। विशेष गरी यी सबै कुरासँग कुनै न कुनै रूपमा म अन्यासित भएर जोडिएको हुनाले मलाई लाग्छ यो दुईटा स्थानीय सरकार त्यो र प्रदेश सरकारको बिचको एउटा सेतुको रूपमा मैले काम गर्न सक्छु र ती कामहरूलाई सम्पादन गर्न सक्छु भन्ने मलाई लाग्छ।